न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, 13 गते अर्थात् रामनवमीको दिन प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका मन्त्रीहरूले र प्रधानमन्त्री बालेन शाहले शपथ लिँदैछन्। वर्षौंदेखि जनताको मन मस्तिष्कमा थुनिएर बसेको निराशाको मत यसपटक एउटा ठूलो भरोसाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन शाहको नाममा पोखियो। भरोसा गरेर मतदान गर्ने आम नागरिकले बालेन शाहमाथि मुलुक परिवर्तनका आशाहरू राखेका छन्। पुरानाले गरेनन्, भएन, बनेन भन्ने परिपाटीलाई बदल्दै गरे सम्भव छ र असम्भव केही हुँदैन भन्ने बनाउनु पर्नेछ। मुलुकको 47औं प्रधानमन्त्री बन्दै गरेका बालेन शाह काठमाडौँको नरदेवीमा जन्मिए। उनको पुर्ख्यौली घर महोत्तरीको एकढारा गाउँपालिका हो, तर काठमाडौँमै जन्मिएका बालेन शाहलाई काठमाडौँका बारेमा जति थाहा छ, आफ्नो पुर्ख्यौली घर र गाउँका विषयमा त्यति थाहा छैन होला सायद। बालेनका बुबा स्वर्गीय रामनारायण शाह आयुर्वेदिक डाक्टर हुन्। उनी काठमाडौँको नरदेवी स्थित आयुर्वेदिक अस्पतालमा काम गर्थे। लामो समय त्यहाँ काम गरेपछि उनी सिंहदरबार स्थित वैद्यखाना सरुवा भएका थिए। बालेनको जन्म ताका उनको परिवार नरदेवी आयुर्वेदिक अस्पतालको क्वार्टरमा बस्ने गरेको थियो। आमा बुबा, एक दाजु र एक बहिनीसहित बालेनको परिवार नरदेवी आयुर्वेदिक अस्पतालको क्वार्टरमा बस्थ्यो। नरदेवीको जलजला माध्यमिक विद्यालयमा उनले सुरुवाती शिक्षा लिएका हुन्। हाल काठमाडौँको गैरी गाउँमा बस्दै आएका बालेनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। 32 वर्षमा काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन 35 वर्षमा मुलुककै प्रधानमन्त्री बन्ने अवसरमा पुगे। बालेन शाहले प्रधानमन्त्रीको शपथपछि पदभार ग्रहण गरेसँगै दर्जन बढी निर्णय गर्नेछन्। अब बालेन शाहले प्रधानमन्त्रीको नेतृत्व गरेर मन्त्री परिषद सम्हाल्दै गर्दाखेरि उनले सुरुवाती दिनमा के के काम गर्नु पर्ला र जनताको मन जित्नका लागि बालेन शाहले अब जुन जुन काम अगाडिका पुराना दलहरूले गरेनन् उनले गर्नै पर्ने हुन्छ, त्यो छुट उनलाई छैन। यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर आरसी लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब नयाँ सरकार बन्दैछ, करिबन करिबन झन्डै 2/3 नजिकको बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा बालेन शाह प्रधानमन्त्री बन्दै शपथ लिन उहाँ भोलि मिति तय गरिएको छ, सायद भोलि जुराइएको छ।
हजुर
अब यो सरकारले जनता प्रति र जनदेशलाई गर्नै पर्ने सुरुवाती दिनमा गर्नुपर्ने, 100 दिनमा गर्नुपर्ने कामहरू के के हुन सक्छन् आफ्नो सरकारले काम गर्छ भनेर स्थापित गर्नको लागि?
हजुर। हस्, धन्यवाद। पहिलो कुरा त यो सरकारलाई मेरो एकदम धेरै शुभकामना हुन्छ। यो दुई तिहाईकै सरकार हो र एकदमै जनस्तरबाट आश गरिएको सरकार हो र खास गरी युवा प्रधानमन्त्रीबाट देशले, समाजले निकै अपेक्षा गरेको छ र व्यक्तिगत रूपमा मैले पनि निकै अपेक्षा गरेको छु र पक्कै पनि उहाँले यो मौकालाई खेर फाल्नुहुन्न भन्ने मलाई लाग्छ।
हो
अब 100 दिनभित्र सबभन्दा पहिलो गर्नुपर्ने कुरा के हो भने अहिले जेनजी आन्दोलनपछि नेपाली जनमानसमा एकदमै धेरै त्रास छ, असुरक्षाको एकदमै ठुलो फिलिङ्स छ मान्छेहरूमा, कहाँ कति बेला के हुन्छ, मान्छेहरू सुरक्षित छैनन्। सबभन्दा पहिला प्रत्येक नागरिक यो देशमा एकदमै सुरक्षित हुनुहुन्छ भन्ने आभास उहाँहरूले दिलाउन जरुरी छ, पहिलो कुरा त्यो हो।
हो
दोस्रो कुरा चाहिँ के हो भने देशमा अब दण्डहीनताको अन्त भएको छ र कानुनी राज्य एकदमै प्रबल रूपमा चाहिँ कानुनको शासन प्रत्याभूति हुन्छ भन्ने कुरा उहाँहरूले त्यो विश्वास दिलाउन पर्नेछ। अर्को कुरा अरू प्रतिपक्षी दलहरू, रासोपा बाहेकका सङ्गठित दलहरूले एकदमै ठुलो सन्तास यो सरकारले के गर्छ, विदेशीको इसारामा बनेको सरकार, विदेशीको गेम प्लानबाट बनेको सरकार भन्ने जस्तो आरोप उहाँहरूमाथि छ। त्यसकारण अहिले राष्ट्रिय हित विपरीतका कुनै पनि कुराहरूलाई उहाँले इन्टरटेन गर्नुहुन्न। त्यसपछि अब बन्ने बजेटमा चाहिँ खास गरी आर्थिक विकासका कुराहरूलाई एकदमै ध्यान दिएर कार्यक्रमहरू ल्याउनुपर्छ। अहिले प्रारम्भमा मैले यति चारवटा कुरा मात्रै राखेँ।
हो, यो सरकारप्रति जनताले आशा चाहिँ कति राखेका छन्?
यो सरकारप्रति जनताको एकदमै धेरै आशा छ। मैले अघि नै भने, पुरै मेचीदेखि महाकालीसम्म यो यस्तो सरकार हो जसप्रति अहिलेसम्मको सरकारहरूभन्दा सबभन्दा बढी आश गरिएको सरकार हो यो।
हो, अब सरकारप्रति जनताले आशा गर्दै गर्दाखेरि कुन कुन सेक्टरमा सरकारले के के गर्दै हुन्थ्यो, रोजगारीका, बेरोजगारका, होइन, स्वास्थ्यका समस्याहरू, जुन विकासका एजेन्डाहरू धेरै छन्, संविधान संशोधनदेखि लिएर धेरै कुराहरू छन्। अब यो सरकारप्रति जनताले मुख्य मुख्य विषय चाहिँ के केमा आशा गरेका छन्?
हजुर, सबभन्दा पहिला सरकारले द्वन्द्व हिंसाको अन्त्य र कानुनी शासनको प्रत्याभूति गराउनुपर्छ। अहिले जनतामा, नागरिकमा एकदमै असुरक्षा महसुस भइरहेको छ।
हो
घरबाट निस्केपछि जनताले जुन प्रकारको त्रास महसुस गरिरहेका छन् त्यसलाई एकदम म्यानेज गर्नुपर्ने छ र त्यो म्यानेज सँगसँगै त्यसले चाहिँ भनौँ न भौतिक पूर्वाधार विकासका कुराहरू, सामाजिक सद्भावका कुराहरू, रोजगारी सिर्जनाका कुराहरू, सबै कुराहरूको लागि वातावरण बनाउँछ र एउटा भनौँ न आर्थिक विकासको एउटा चरण सुरु हुन्छ। त्यसकारण पहिलो कुरा भनेको त एकदमै शान्ति सुरक्षा अहिले हाम्रो देशमा एकदमै फ्रेजाइल अवस्थामा छ, एकदमै के भनौँ यसलाई एकदम तरल अवस्थामा छ शान्ति सुरक्षा, त्यसलाई मेन्टेन गर्न जरुरी छ।
हो।
पहिलो शर्त नै त्यही हो। मेरो विचारमा यो सरकारले नागरिकलाई यो प्रत्याभूति गराउन एक महिनाभित्र यो काम चाहिँ हामीले गराउँदैछौँ भन्ने आभास दिलाउने गरी काम गर्न पर्छ।
त्यसपछि जुन विकासका कुराहरू छन्, उद्योग धन्दा कल कारखानाहरू चाहिँ तपाईँको खोल्ने विषयहरूदेखि छन्, यिनलाई पनि त प्राथमिकतामा राख्नु पर्यो नि, होइन?
अब उद्योग कल कारखाना खोल्ने कुरामा चाहिँ सरकारको भनौँ न यो राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक नीतिहरू कसरी आउँछन् भन्ने कुरा हो। खास गरी समाजवादी सरकारको पहलमा चाहिँ राष्ट्रले उद्योग कल कारखानाहरू खोल्छ। बजार अर्थतन्त्रमा विश्वास राख्ने सरकार हो भनेदेखि निजी क्षेत्रको लागि एउटा कन्ड्युसिभ भनौँ न एउटा राम्रो वातावरण बनाउँछ। त्यसकारण अब मेरो रिडिङ अनुसार के छ भने उहाँहरू मिक्स मोडलमा जानुहुन्छ र त्यसप्रति पनि उहाँहरूको प्रयास चाहिँ सकारात्मक हुन्छ भन्ने लागेको छ मलाई।
अब जुन अरूले आफूले जित्दाखेरि चाहिँ जनमत भन्ने र अरूले जित्दाखेरि चाहिँ जादुको छडी घुमाए, होइन, अनि परेवा नचाए, यो चाहिँ एकदम अप्रत्याशित भयो, अनपेक्षित थियो भनेर जुन पुराना दलहरू र विशेष गरी केपी शर्मा ओलीले भनिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
अब यो चाहिँ अनपेक्षित थियो भन्ने उहाँहरूलाई लागेको हो, यो एकदम अपेक्षित थियो, किनभने यो वर्षौँको कुशासनको प्रतिफल हो के यो।
हो
रासपा स्वयं आफैले आर्जन गरेको शक्तिभन्दा पनि यो अरू भनौँ न नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरूले दिन नसकेको सुशासनको प्रतिफल हो भनेर बुझ्दा हुन्छ। त्यसकारण यो एकदमै प्रत्याशित थियो, अपेक्षित थियो र यो हुनु नै थियो। किनभने इकोनोमिक्सको एउटा सिद्धान्त छ, गरिबी जहाँसुकै भए पनि सबै प्रकारको समृद्धिको लागि चुनौती हुन्छ भन्छ क्या इकोनोमिक्समा।
हो।
अन्याय जहाँसुकै भए पनि सबै न्यायको लागि चुनौती हो भनेर त्यतिखेरै मार्टिन लुथर किङले भन्नुभएको थियो। र नेपाली जनताहरूले चाहिँ एकदमै अन्यायको अनुभूति गरिरहनु भएको थियो। बिए पास गरेका छोराछोरीहरूलाई भनौँ न खाडीमा पठाउनु पर्ने, त्रिभुवन विश्वविद्यालयले समयमा रिजल्ट नगर्ने, देशैभरिका शिक्षक बानेश्वरमा आएर बस्दाखेरि एउटा ऐन नपाउने, कर्मचारीहरूले ऐन नपाउने, तपाईँको हस्पिटलमा डाक्टर नहुने, यी सबै कुराहरूको चाहिँ मूल्य जनताले वर्षौँदेखि तिरिरहेका थिए र यो मूल्य चाहिँ अहिलेको चुनावमा प्रतिबिम्बित भएको। त्यसकारण कसैलाई लाग्ला यो अनपेक्षित हो, तर देश र जनताको लागि एकदमै अपेक्षित थियो।
अब जुन बालेन सरकारले जुन प्रधानमन्त्री बन्दै गर्दाखेरि बालेन प्रधानमन्त्री बन्ने र उनको मन्त्री परिषदले शपथ लिने क्रमदेखि लिएर त्यसमा चाहिँ एउटा छुट्टै खालको अहिले थिति बसाल्न खोजिएको छ, जहाँ 108 बटु, 108 लामा, होइन, यसरी चाहिँ राखेर शपथ ग्रहण गर्न खोजिएको छ।
हजुर हजुर,
यसले अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा सन्देश चाहिँ के दिन खोजेको हो?
यसले एकदम सकारात्मक सन्देश दिन्छ र सनातन हिन्दू धर्म एकदमै साम्प्रदायिक सद्भाव राख्ने खालको धर्म हो र यो धेरै वर्षदेखि ओझेलमा परेको थियो। तथा कथित भनौँ न हामी चाहिँ धर्मनिरपेक्षवादी हौँ भन्नेहरूले पनि पशुपति जलारी फेरेकै हुन्, भारत जाँदा के अरे रुद्राक्ष लिएर गएकै हुन्। त्यो स्वाङ पार्नुभन्दा यो सुरुवात एकदमै राम्रो छ र मैले यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु र यसले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई एकदमै राम्रो एउटा एक प्रकारको राम्रो म्यासेज दिन्छ जस्तो लाग्छ।
अब यो सरकार जुन सुरु हुँदै गर्दाखेरि जनताका अपेक्षा एकातिर छन् र उनी ठ्याक्कै अब जनताको काम गर्नुभन्दा अगाडि अब जुन अग्नि परीक्षा सुरु हुन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र प्रधानमन्त्री बन्दै गरेका बालेन शाहको चाहिँ अब अग्नि परीक्षा सुरु भएको हो।
यो त अग्नि परीक्षा नै हो, अझ त्योभन्दा पनि कडा परीक्षा हो। यो त आर्की पारको कुरा हो। बालेन शाहको जिन्दगीको सबैभन्दा ठुलो एचिभमेन्ट पनि हो, च्यालेन्ज पनि हो र सबैभन्दा ठुलो अवसर पनि हो। त्यसकारण यो एकदमै एकदमै यो भनौँ न यो क्लाइमेक्स हो र यो एकदमै ठुलो परीक्षा हो उहाँको लागि।
अब जुन यो पार्टी खोल्दै गर्दाखेरि सुरुवाती चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा सपना थियो देशमा भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन कायम गर्ने सपनासहित उनले पार्टी खोलेर अहिले यो अवस्थामा उनी 182 जना सांसदको नेता बन्दै सदनमा छिर्दै गर्दाखेरि उनी आफै प्रधानमन्त्री बन्न चाहन्थे, तर उनलाई विविध कारणले गर्दाखेरि उनी पछि पर्नु पर्यो र उनी त्यागी बनेर बालेन शाहलाई अघि सारे। यतिखेर उनको मनमा चाहिँ के गरिराखेको हुन सक्छ, उनले के सोचिराखेका हुन सक्छन्?
यसलाई चाहिँ दुईटा तरिकाले हेर्नुपर्छ। रविजीको स्टेटमेन्टसिप देखिन्छ, लिडरसिपमा हुने एउटा क्वालिटी, लिडरसिप पोजिसन होइन, इन्फ्लुएन्स हो र सपना हो। र रविजीलाई के लागेको हुनसक्छ भने जुन उहाँको चाहिँ एउटा भनौँ न सामाजिक न्यायमा आधारित समाज स्थापना गर्ने जुन सपना थियो, त्यो सपना जसले पुरा गरे पनि त्यो सपना बोक्ने मान्छेलाई म नेताको रूपमा स्वीकार्छु र नेताको रूपमा अगाडि बढाउँछु भन्ने जुन सोचाइ उहाँले डेभलप गर्न सक्नुभयो, यो चाहिँ गुटबन्दीमा घुमिरहेको र म नै हुनुपर्छ भन्ने पुरानो राजनीतिक दलको सोचभन्दा निकै क्रान्तिकारी, निकै फरक विचार देखिएको छ। सम्भवतः उहाँले धेरै नै सकारात्मक सोचेर देशको लागि बालेनलाई उपयुक्त पात्र सम्झेर नै यो वातावरण मिलाउनु भएको होला। त्यसकारण उहाँको मनमा खुसी नै होला, किनभने उहाँले देखेको सपना साकार हुँदैछ, सपना त उहाँको हो नि त।
त्यसकारणले अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जसरी प्रधानमन्त्री बन्दै गरेका बालेन शाह भोलि सफल हुँदाखेरि बालेन शाह सफल भए, यदि असफल हुँदाखेरि चाहिँ रासोपा असफल हुने बिन्दुमा पुग्दाखेरि उनले अब प्रधानमन्त्रीलाई सफल बनाउनको लागि पार्टीभित्रबाट र उनले कहाँ ढाल्नुपर्ने अवस्था छ र उनले के भूमिका खेल्नु पर्ला अब पार्टीभित्रबाट?
हजुर, हेलो। पहिलो कुरा त के छ भने यो सफलता र असफलता अब बालेन शाहसँग होइन, रासपासँग जोडिएको छ।
हो।
त्यसकारण हाम्रो संविधान भनौँ न, हाम्रो यो अल्टिमेटली बालेन शाहको क्रेजले यो काम गरेको छ, तर अब यो चाहिँ रासपासँग जोडिएको छ। उच्च मोरलताका साथ, उच्च जिम्मेवारीका साथ भनौँ न, उच्च एकाउन्टेबिलिटी, जिम्मेवारी र जवाफदेहिताका साथ भूमिका निर्वाह गर्नुपर्छ। यो रासपा मात्रै होइन, रासपासँग सम्बन्धित व्यक्तिहरूको पनि सफलता र असफलतासँग जोडिन्छ। हामीले के देख्नुपर्छ भने हिजोका मेन स्ट्रिम पार्टीहरू, ती पार्टी मात्रै असफल भएका होइनन्, त्यहाँका नेताहरू पनि असफल भएका छन्।
हो।
त्यसकारण यहाँबाट चाहिँ रासपाका साथीहरूले एकदमै धेरै ठुलो लेसन लर्न गर्नुपर्छ। र यो अब यो कुरा चाहिँ बालेन शाहसँग मात्रै सीमित रहेन, सिङ्गो रासपासँग सीमित रह्यो र अझ त्योभन्दा एक कदम अगाडि बढेर रासपालाई भोट हाल्ने 50 लाख भोटर्सहरूसँग समेत जोडिएको कुरा हो।
जुन अब नागरिकहरूले जुन हिसाबको मत रासोपालाई ओह्र्याएर र खन्याइदिएर पठाए एउटा विश्वासको साथ, र उनीहरूका अपेक्षाहरू पनि धेरै छन् रासोपाप्रति र अब बन्ने सरकारप्रति। अब यो सरकारले नागरिकका हितमा काम गर्न कुनै पनि कसर बाँकी राख्नु हुँदैन भन्ने नागरिकको त्यो सोच पनि छ र विगतका सरकारहरूले गरेका कामलाई निरन्तरता दिँदै गर्दाखेरि यो सरकार सफल हुने ठाउँमा पनि पुग्छ। विकासका एजेन्डाहरूमा एउटा आधार तय गरेको छ र त्यो आधार तय गर्दै गर्दाखेरि अब त्यो विगतका कामहरूलाई रासोपा सरकारले चाहिँ टुङ्गोमा पुर्याएर सम्पन्न गर्यो भने चाहिँ यो 5 वर्षमा उनले कतिको उपलब्धि हासिल गर्न सक्छ?
विगतका सकारात्मक कामहरू, खास गरी रासपा पनि पटक पटक सरकारमा थियो, त्यसकारण रासपा समेतको सहमतिमा सुरु भएका कामहरू र विगतमा प्रयास गरिएका राम्रा सबै कामहरूलाई चाहिँ रासपाले निरन्तरता दिनुपर्दछ र त्यसरी निरन्तरता दियो र थप नयाँ सकारात्मक कार्यक्रमहरू कार्यान्वयन गर्न सक्यो भने निश्चित रूपमा यो सरकार सफल हुन्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धन्यवाद।
दर्शकवृन्द, बालेन शाह एउटा यस्तो नाम हो जो विद्रोहका नायक मात्रै होइनन्, आशाका सञ्चार पनि हुन्। बालेनको उदयले चुनावी रेकर्ड मात्र तोडेको छैन, एउटा नयाँ इतिहास पनि रचेको छ। वर्षौंदेखिको निराशाभित्र गुम्सिएर बसेका नेपाली जनताको मनमा बालेनको उदयसँगै आशाको दियो बलेको छ। पुराना दलहरूले केही गरेनन् भन्ने मनोविज्ञानका बीच थोरै भए पनि आशा जगाउनु नै उनी प्रधानमन्त्री बन्नुको पहिलो सकारात्मक पक्ष हो।
सरकार बनाउन लागेको रासोपा र त्यसमा पनि बालेन शाहले केही गर्छन् भन्ने विश्वास वर्षौंदेखिको निराशाको मोचन पनि हो। त्यसकारण आम नागरिकले बालेन शाहमाथि ठूलो भरोसा र आशा गरेका छन्। बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा 3 वर्ष काम गर्दा उनले भ्रष्टाचार गर्दैनन् भन्ने छवि स्थापित गरेका छन्। त्यसैलाई निरन्तरता दिँदै उनले प्रधानमन्त्री बन्दा पनि भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने जनताको आशा छ। अघिल्ला सरकारहरूले विकास नगरेका होइनन्, तर आफ्ना खल्तीका क्षेत्र मात्र हेरेर गरिएको विकासले देशको परिचय बदल्न सकेन। अब समग्र देशको समान विकास हुनेमा जनताको अर्को भरोसा छ। रासोपा सभापति रवि लामिछाने समेत अब पनि देश नबने कहिल्यै नबन्ने ठोकुवा गर्छन्। विगतका सरकारले विकास नगरेका भने होइनन्। बालेनले शपथ हुने आधार र बालेनले शपथ लगतै र बालेन सरकार सफल हुने आधार अघिल्ला सरकारहरूले बनाएका विकासका आधारलाई पूर्णता दिए मात्रै पनि मुलुक विकासोन्मुख देशबाट विकासशील मुलुकमा दर्ज हुन कसैले रोक्न सक्दैन। प्रधानमन्त्री बनेका बालेन शाहमाथि जनताले राखेका प्रमुख आशाहरू के के छन्, यो हेर्नुहोस्। बालेन शाह एउटा यस्तो पात्र जो विद्रोहका नायक मात्रै होइनन्, आशाका संचार पनि हुन्। बालेनको उदयले चुनावी रेकर्ड मात्र तोडेको छैन, एउटा नयाँ इतिहास पनि रचेको छ। वर्षौंदेखि निराशाभित्र गुम्सिएर बसेका नेपाली जनताको मनमा बालेनको उदयसँगै आशाको दियो बलेको छ। पुराना दलहरूले केही गरेनन् भन्ने मनोविज्ञानका बीच थोरै भए पनि आशा जगाउनु नै उनको विजयको पहिलो सकारात्मक पक्ष हो। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पुराना दल र तिनका नेताहरू चुनावी मैदानमा बढारिएपछि संसदमा झण्डै 2/3 बहुमतका साथ सरकार बनाउन लागेको रासोपा र त्यसमा पनि बालेन शाहले केही गर्छन् भन्ने विश्वास वर्षौंदेखिको निराशाको मोचन पनि हो। त्यसकारण आम नागरिकले बालेन शाहमाथि ठूलो भरोसा र आशा गरेका छन्। बालेन शाहमाथि जनताले राखेका प्रमुख 6 आशाहरूलाई बुँदागत रूपमा हेरौँ। नम्बर 1, सुशासनको आशा। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणदेखि सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधका मुद्दामा झेलिँदा रासोपाभित्र सुशासनको खडेरी छ भन्ने जुन भाष्य निर्माण भएको थियो, त्यसलाई चिर्दै बालेन शाहले सुशासन र न्यायका लागि बुलन्द आवाज उठाउनेछन् भन्ने जनताको अपेक्षा छ। रवि लामिछाने गृहमन्त्री बन्दा स्वार्थ बाजिने मन्त्रालयमा बसेको भन्दै सुशासन हराएको भान आम जनतालाई भएको थियो। तर बालेनले तिनै निराशालाई चिर्दै फेरि आशा जगाउने बिगुल फुकेका छन्। अब उनले सरकारको नेतृत्व गर्दै ती अपेक्षा पूरा गर्नेछन् भन्ने विश्वास गरिएको छ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा 3 वर्ष काम गर्दा उनले भ्रष्टाचार गर्दैनन् भन्ने छवि स्थापित गरेका छन्। त्यसैलाई निरन्तरता दिँदै उनले प्रधानमन्त्री बन्दा पनि भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने जनताको आशा छ। सरकारहरू फेरिरहन्छन्, तर स्थायी सरकार भनेका कर्मचारी हुन्। तिनै कर्मचारीले समयमा काम नगर्दा विकास आयोजनाहरू अलपत्र पर्ने गरेका छन्। मेयर हुँदा यो संयन्त्रलाई नजिकबाट बुझेका बालेनले अब सुशासन कायम गर्ने जिम्मेवारी आफ्नो काँधमा लिएका छन्। नम्बर 2, सेवा प्रवाह। जनताले राज्यलाई कर तिरेपछि गुणस्तरीय सेवाको आशा राख्नु स्वाभाविक हो। त्यो अनुसारको डेलिभरी दिनु राज्यको परम कर्तव्य हो। तर विगतमा त्यसो हुन नसकिरहेको अवस्थामा बालेन शाहले प्रधानमन्त्रीका रूपमा यसलाई चिर्ने अपेक्षा गरिएको छ।
शिक्षा र स्वास्थ्य जस्ता आधारभूत अधिकारलाई निशुल्क र सबैको पहुँचमा पुर्याउने बालेनको बाचा पूरा हुनेमा जनता विश्वस्त छन्। अघिल्ला सरकारहरूले विकास नगरेका होइनन्, तर आफ्ना खल्तीका क्षेत्रमा मात्र हेरेर गरिएको विकासले देशको परिचय बदल्न सकेन। अब समग्र देशको समान विकास हुनेमा जनताको भरोसा छ। रासोपा सभापति रवि लामिछानेले समेत अब पनि देश नबने कहिल्यै नबन्ने ठोकुवा गर्दै सोही अनुसार काम गर्नुपर्ने बताएका छन्।
एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्।
नम्बर 3, बन्द उद्योग कल कारखाना सञ्चालन। उत्पादनको प्रचुर सम्भावना भएर पनि वर्षौंदेखिको व्यथिति र राजनीतिक हस्तक्षेपका कारण बन्द भएका उद्योग कल कारखाना सञ्चालन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने ठूलो जिम्मेवारी बालेन सरकारमाथि छ। ती उद्योगलाई पुनर्जीवन दिएर विदेशमा रहेका लाखौं युवालाई स्वदेश फर्काउने वातावरण उनले मिलाउनेछन् भन्ने अर्को ठूलो आशा छ। त्यसैले बालेन धेरै वर्षको अन्धकार पछिको उज्यालो बन्नुपर्नेछ। त्यसैका लागि जनताले रासोपालाई इतिहासकै भारी मत दिएका हुन्। नम्बर 4, युवा शक्तिमा सञ्चारित ऊर्जा। बालेन शाह मुलुकको प्रधानमन्त्री बन्दा मात्र होइन, उनी काठमाडौँको मेयर बनेदेखि नै युवाहरूमा नेतृत्व परिवर्तन भए मुहार फेरिन्छ भन्ने आशा पलाएको थियो। उनी झापा 5बाट विजयी हुँदै गर्दा स्वदेश तथा विदेशमा रहेका युवाको मनमा छुट्टै ऊर्जा पैदा भएको छ। निर्वाचन प्रचारका क्रममा कर्णालीदेखि चितवनसम्म युवाहरूमा जुन उत्साह देखिन्थ्यो त्यसलाई कायम राख्न बालेनले युवा लक्षित ठोस काम गर्नुपर्ने चुनौती र अवसर दुवै छ। नम्बर 5, राष्ट्रियता। विगतमा सत्ता टिकाउनका लागि जस्तोसुकै सम्झौता गर्ने, एमसीसी पास गर्नेदेखि बीआरआई र बिपा सम्झौतासम्मका विवादित कदमहरूले राष्ट्रियतामाथि प्रश्न उठाएका दृष्टान्त छन्। बालेन शाहले राष्ट्र र राष्ट्रियताका लागि दह्रो कदम चाल्नेछन् र सत्ताका लागि कुनै पनि राष्ट्रघाती सम्झौता गर्ने छैनन् भन्ने जनताको अडिग विश्वास छ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग दूरी बढाएर होइन, बरु सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राख्ने अपेक्षा गरिएको छ। रासोपा र बालेनमाथि लाग्ने गरेका वैदेशिक हस्तक्षेपका आरोपहरूलाई चिर्दै तटस्थ नीति अवलम्बन गर्नु नै उनको अबको परीक्षा हुनेछ।
यो बालेन सरकारले यो राज्यले नागरिकलाई दिनुपर्ने सुशासनका कुराहरूमा सही तरिकाले अगाडि बढ्न सकेन भने त जनतामा फेरि फ्रस्ट्रेसन आइहाल्छ। अहिले एकपटक दिएको भोट चाहिँ यो सधैँभरि सदाको लागि पर्मानेन्ट भयो भन्ने त हुँदै हुँदैन। त्यही भएर रविजीले आफ्नो सांसदहरूको ओरिएन्टेसनमा एकदमै पक्का परिपक्व र वार्निङ सहितको र उहाँले इन्टरनलाइज गरेको भाषण त्यहाँ गर्नुभएको छ कि हामीलाई उधारोमा यो यसरी दिएको भनेको हाम्रो लागि अब यो लग्जरियस जीवन बिताउनको लागि होइन, यो हामीले पुरा गर्ने प्रतिबद्धता पुरा गर्नै पर्छ भन्ने खाल। तर अब त्यो प्रतिबद्धता बालेनजीले, रविजीले, त्यो टिमले।
नम्बर 6, संविधान संशोधन। फागुन 21 को निर्वाचनमा मतदाताले रासोपालाई झण्डै 2/3 बहुमत दिएर 5 वर्षका लागि स्थायी सरकारको नेतृत्व गर्ने म्यान्डेट दिएका छन्। सुशासन र विकासको बाधकका रूपमा रहेका वर्तमान ऐन कानुन र संवैधानिक जटिलतालाई सुधार गर्ने जिम्मेवारी अब बालेन सरकारको काँधमा छ। भ्रष्टाचारीलाई कठोर सजाय दिने र काम नगर्ने संयन्त्रलाई जवाफदेही बनाउने गरी संविधान संशोधन गरून् भन्ने नागरिकको चाहना छ। फलत इतिहासले उनलाई यस्तो बिन्दुमा उभ्याइदिएको छ जहाँ उनलाई असफल हुने छुट कति पनि छैन। संसदमा झण्डै 2/3 शक्ति र सडकमा जनताको अभूतपूर्व समर्थन पाएका बालेनले अब गफ होइन, परिणाममुखी काम गरेर देखाउनु पर्नेछ। यदि यो सुनौलो अवसरमा पनि जनताको आशा निराशामा बदलियो भने त्यो बालेनको मात्र हार हुने छैन, बरु यो व्यवस्था र लोकतन्त्रप्रतिको आम भरोसा नै ढल्नेछ। त्यसैले बालेनका लागि यो कार्यकाल पदको उपलब्धि मात्र होइन, आम नेपालीको सपना साकार पार्ने अग्नि परीक्षा पनि हो।
मुलुक उत्पादनको प्रचुर सम्भावना भएर पनि वर्षौंदेखिको व्यथिति र राजनीतिक हस्तक्षेपका कारण बन्द भएका उद्योग कल कारखाना सञ्चालन गर्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने ठूलो जिम्मेवारी बालेन सरकारमाथि छ। ती उद्योगलाई पुनर्जीवन दिएर विदेशमा रहेका लाखौं युवालाई स्वदेश फर्काउने वातावरण उनले मिलाउने र मिलाउनै पर्छ भन्ने अर्को ठूलो आशा पनि छ। त्यसैले बालेन धेरै वर्षको अन्धकार पछिको उज्यालो बन्नुपर्नेछ। विगतमा सत्ता टिकाउनका लागि जस्तो सुकै सम्झौता गर्ने, एमसीसी पास गर्नेदेखि बीआरआई र बिपा सम्झौतासम्मका विवादित कदमहरूले राष्ट्रियतामाथि प्रश्न उठाएका दृष्टान्त छन्। राष्ट्रियता धर्म रहेको छ। बालेन शाहले राष्ट्र र राष्ट्रियताका लागि दह्रो कदम चाल्नेछन् र सत्ताका लागि कुनै पनि राष्ट्रघाती सम्झौता गर्ने छैनन् भन्ने जनताको अडिग विश्वास छ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग दूरी बढाएर होइन, बरु सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राख्ने अपेक्षा जनताले गरेका छन्। सुशासन र विकासको बाधकका रूपमा रहेका वर्तमान ऐन कानुन र संवैधानिक जटिलतालाई सुधार गर्ने जिम्मेवारी अब बालेन सरकारको काँधमा छ। भ्रष्टाचारीलाई कठोर सजाय दिने र काम नगर्ने संयन्त्रलाई जवाफदेही बनाउने गरी संविधान संशोधन गरून् भन्ने नागरिकको चाहना छ। फलत इतिहासले उनलाई यस्तो बिन्दुमा उभ्याइदिएको छ जहाँ उनलाई असफल हुने कुनै पनि छुट छैन र कति पनि स्वीकार्य हुने छैन। बालेनका लागि यो कार्यकाल पदको उपलब्धि मात्र होइन, आम नेपालीको सपना साकार पार्ने अग्नि परीक्षा पनि हो। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।